4 करोडको लागतमा निर्माण हुन लागेको नेपालको राष्ट्रिय झन्डा सहितको भौतिक संरचनाको एक समारोहका बीच गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले शिलान्यास गर्नुभयो। पोखराको ड्याम साइटमा बन्न लागेको उक्त पार्क निर्माण कम्पनी बिनु कन्स्ट्रक्सनले आउँदो असार 20 गते भित्र सक्नुपर्नेछ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आर्थिक विकास र समृद्धिको लागि सानो प्रयासबाट विकासको सुरुवात भएको बताउँदै प्रदेशमा पर्यटन प्रवर्धन गर्न पूर्वाधार विकास गर्नुपर्ने बताउनुभयो। नयाँ भौतिक संरचनाहरू निर्माण भइरहँदा पुराना तालहरूको संरक्षणको लागि प्रदेश सरकार लागेको बताउँदै मुख्यमन्त्री गुरुङले सर्वोच्च अदालतले दिएको आदेश पालना गर्ने प्रतिबद्धता जनाउनुभयो।
सर्वोच्च अदालतले जुन फैसला गरेको छ, ताल फेवातालको चाहिँ संरक्षण गर्ने कुरा, यसको सीमा निर्धारण गर्ने कुरा, होइन, यसको जलको उपयोग अधिकतम रूपमा गर्ने कुरा, जे फैसला गरेको छ त्यो फैसलालाई कार्यान्वयन गर्नको लागि प्रदेश सरकारले पर्यटन मन्त्रीको नेतृत्वमा हाम्रो महानगरपालिकाको मेयर सहितको एउटा समिति हामीले बनाएका छौँ। त्यो समितिले हामीलाई सुझाव दिन्छ र प्रदेश सरकारको सिफारिसका आधारमा, प्रदेश सरकारको प्रस्तावको आधारमा या हामी सिफारिस गर्छौँ अनि सर्वोच्चको फैसला पनि हेरेर नेपाल सरकारले फेवातालको सीमा निर्धारण गर्ने काम गर्छ।
पोखरा महानगरपालिका र गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयसँगको साझेदारीमा उक्त योजना अघि बढेको पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले बताउनुभयो। आर्थिक विकास र समृद्धिको लागि स्थानीय सरकार महानगरले प्रदेश सरकारसँग समन्वय गरी अघि बढेको बताउँदै मेयर जीसीले भविष्यमा पनि एक आपसमा समन्वय र सहकार्य गरी अघि बढ्ने बताउनुभयो।
हामी सहकार्यमा एकै ठाउँमा छौँ है, र हामी सहकार्य गरेर नै यो गण्डकी प्रदेशलाई समृद्धतिर लिएर जान चाहन्छौँ र यहाँहरूले पनि त्यसरी नै बुझिदिनुहोस् भन्नु मात्रै खोजेको र आगामी दिनमा तिमीहरूको चाहिँ कद्याङ कुदुङ छ भनेर नसोधिदिनु भनेर पनि अनुरोध गर्छु मैले अहिले। त्यसो भएर यी कुराहरू राख्दै यसलाई समयमै सिद्ध्यायो। यो हामीले अहिले थोरै अऱ्यो, किन भन्दा हामीसँग काम गर्ने भनेको जम्मा जम्मी 2 महिना छ, असार 15 देखि उता काम हुँदैन र यो बिचमा सक्ने गरेर हामीले अहिले टेन्डर गरे हो।
इन्जिनियर सोफिया गुरुङले डिजाइन गर्नुभएको उक्त पार्कमा टिकट काउन्टर, टी सप, पानीको फोहरा, रेस्टरुम, पेभिलियन, बाल उद्यान, 80 फिट अग्लो नेपालको राष्ट्रिय झन्डा लगायतका विशेषता रहनेछन्। पोखराको ड्यामसाइट क्षेत्रबाट आकाश खोल्दा माछापुच्छ्रेको प्रतिबिम्ब फेवातालमा पर्ने भएकोले उक्त स्थानमा 80 फिट अग्लो नेपालको राष्ट्रिय झण्डाको प्रतिबिम्ब पनि फेवातालमा पर्ने गरी पार्क निर्माण गर्न लागि हो। उक्त पार्कबाट तस्बिर लिँदा माछापुच्छ्रे र नेपालको राष्ट्रिय झण्डाको प्रतिबिम्ब एकैसाथ आउनेछ। 1 करोडको बजेटमा पहिलो चरणमा उक्त पार्कको निर्माण कार्य हुनेछ भने 76,29,214 रुपैयाँको लागतमा बिनु कन्स्ट्रक्सनले उक्त पार्क निर्माणको प्रारम्भिक काम गर्नेछ। साथै तोकिएको समय आउँदो असार 20 गतेसम्म कम्पनीले पार्क निर्माण गरिसक्नुपर्नेछ। सुन्दर पर्यटकीय नगरी पोखरामा उक्त पार्क निर्माणसँगै पुनः अर्को एउटा नौलो पर्यटकीय गन्तव्य थपिनेमा कुनै दुईमत भने छैन।